वैदेशिक रोजगार व्यवसायमा गुणस्तरीय सेवा प्रदान गर्ने उद्देश्य र बेरोजगार युवाहरूलाई गुणस्तरीय वैदेशिक रोजगार उपलब्ध गराउने लक्ष्यका साथ ह्वाइट पिजन जब प्लेसमेन्ट प्राली नामक मेन पावर एजेन्सी सञ्चालनमा आएको छ। उक्त कार्यालयको सञ्चालन शुभारम्भ गत सोमबार वैदिक विधिपूर्वक पूजाआजा गरी गरिएको हो। संयुक्त साझेदारीमा सञ्चालित ह्वाइट पिजनका अध्यक्ष दीपक आचार्य हुनुहुन्छ भने प्रबन्ध निर्देशक दिनेश घिमिरे हुनुहुन्छ।
White Pigeon Job Placement Private Limited हो। यो भर्खर 74-75 को लागि चाहिँ भर्खर नयाँ निक्लेको लाइसेन्स नम्बर हो। लाइसेन्स नम्बर चाहिँ 1369 हो। यो धापासी हाइटमा पर्छ।
ह्वाइट पिजन जब प्लेसमेन्टले मुख्यतः कुवेत लगायतका खाडी मुलुक र मलेसियाका राम्रा कम्पनीहरूमा नेपाली कामदार पठाउने अध्यक्ष आचार्यले बताउनुभयो।
यो हामीले विशेष गरी त हाम्रो गल्फ कन्ट्री नै हो, गल्फ कन्ट्री नै भनौँ। अब यसमा पनि विशेष गरी हुन्छ प्रायः जसो मेन पावरहरूको, सबैको आफ्नो आफ्नो पहुँच हुन्छ। अलिकति बढी हाम्रो चाहिँ क्लाइन्टहरू अलिक बढी चाहिँ कुवेत भएको हुनाले हामीले अलिकति बढी कुवेतलाई फोकस गरेका छौँ। त्यसपछि भनेको Saudi, Qatar, Dubai, Malaysia, even खाडी मुलुकहरू सबैमा हामीले पठाउन सक्छौँ, पठाइ पनि रहेका छौँ। अब सुरुवात गर्दैछौँ, भर्खर आज हाम्रो शुभारम्भ भयो। अब यसपछिका दिनहरूमा अब हामी सुरुवात गर्दैछौँ।
पछिल्लो समय मेन पावर कम्पनीको संख्या बढ्दै गएको छ। मेन पावरहरूको भिडमा विदेश जान चाहने युवाहरूले ह्वाइट पिजनलाई के को आधारमा विश्वास गर्ने त?
सबैभन्दा ठुलो कुरो एउटा विश्वास भन्ने कुरो त आफैमा निहित छ सर्वप्रथम त। त्यसपछि पनि भन्ने कुरो अब म कस्तो छु भन्ने कुरो अब आफूले मैले चिनाउने होइन, त्यो भोलिको दिनमा अब काम गर्दै लाँदाखेरि चिनिने कुरो हो। यो जहाँसम्म विश्वास गर्नुहुन्छ र जहाँसम्म विश्वास गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
मेन पावर कम्पनीहरूले विदेशबाट गुणस्तरीय माग ल्याउन सक्नु महत्त्वपूर्ण पक्ष हो यो व्यवसायमा। ह्वाइट पिजनले विदेशबाट कसरी माग ल्याउँछ त?
यहाँ मेलको भरमा डिमान्ड आउँदैन, त्यसरी पठाउन पनि मिल्दैन, गएर कामदार पनि ठगिन सक्छन्, धेरै समस्याहरू आउन सक्छ होइन। त्यो कारणले गर्दा हामी आफै जान्छौँ, हामी आफैले गएर अब कम्पनी सम्बन्धित कम्पनीमा गएर हेरेर कामदार कति छन्, कति सेलेरी पाएको छ छैन, कम्पनीले हामीलाई पनि ढाँट्ने हो कि, त्यो सबै कुराहरू छ। त्यो सबै कुराहरू हेरेर त्यसपछि हामीले अनि मात्रै काम गर्छौँ, नभए त्यसरी काम गर्दैनौँ।
कम्पनीको सञ्चालन शुभारम्भसँगै ह्वाइट पिजनले नयाँ मागहरू पनि ल्याएको अध्यक्ष आचार्यले जानकारी दिनुभयो।
नयाँ डिमान्डहरू आएको छ अहिले हामीसँग। कुवेतको लागि स्पेसली मसाज बोयको लागि आएको छ, राम्रो छ, त्यो कोटा राम्रो छ, थुप्रै कमाएको छन्। त्यसमा नेपालबाट पहिलोचोटि लाने भनेकै ह्वाइट पिजनबाटै जाँदैछन्। अब अहिलेसम्म त्यो कम्पनीमा फिलिपिनहरू मात्रै काम गर्दैछन्। अब त्यसपछि भनेको नेपालीहरू अहिले जाँदैछन्, नेपालबाट पहिलोचोटि म कहाँबाटै जाँदैछ।
उक्त काममा जान चाहनेहरूको योग्यता, क्षमता र उमेरको हद के हो त?
यो सम्बन्धित काम त जानेको हुनैपर्छ पहिलो कुरो। र दोस्रो कुरो भनेको अब अहिले विदेश जानलाई हरेक कुरामा न चाहिँ के अरे एज पनि लिमिट हुन्छ, त्यो पनि छ। यसमा अब 21 वर्षदेखि 32 वर्षसम्म एज लिमिट भयो। नर्मल इङ्ग्लिस जानेको हुनुपऱ्यो, मसाज सम्बन्धी नलेज भएको काम जानेको हुनुपऱ्यो, मतलब स्पा सेन्टरमा काम गरेको हुनुपऱ्यो। यसमा सम्पर्क गर्ने भनेको त हामी कहाँ नै हो। अब अन्तर्वार्ताको लागि हामीले इन्टरभ्यू लिन्छौँ, त्यसपछि पहिलो हामीले इन्टरभ्यू लिन्छौँ, हामी प्री इन्टरभ्यू भइरहेछ। त्यसपछि फाइनल इन्टरभ्यूको लागि अब कम्पनीबाट सम्बन्धित मान्छे आउनुहुन्छ, अनि त्यसपछि उहाँले सिलेक्सन गर्नुहुन्छ, त्यसपछि हामी पठाउँछौँ, अनि प्रक्रिया सुरु हुन्छ।
वैदेशिक रोजगार क्षेत्रमा नयाँ मेन पावर खोल्नु ठूलो कुरो होइन, यसलाई निरन्तर रूपमा उपलब्धिमूलक बनाइराख्नु महत्त्वपूर्ण हो। ह्वाइट पिजन जब प्लेसमेन्टले यही तथ्यलाई आत्मसात गर्दै सफलता चुमोस्। हार्दिक शुभकामना।